नमस्कार, म विकास गुरुङ, यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी यस कार्यक्रममा वरिष्ठ राजयोग प्रशिक्षक ब्रह्माकुमार राजु घलेज्यूसँग सकारात्मक सोच, मानसिक शान्ति, राजयोग ध्यान र सुखी जीवनका विभिन्न पक्षबारे उहाँसँग आज विशेष कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
नमस्कार, ओम शान्ति।
सबैभन्दा पहिले त सकारात्मक सोचद्वारा रचनात्मक शैली कार्यक्रमको मुख्य उद्देश्य ठ्याक्कै के हो?
सकारात्मक सोचको किन आवश्यकता पर्यो त भन्दा आज हामीलाई दुःख दिने भनेको अरू कोही होइन रहेछ। कसैले हामीलाई गाली गरेर, कसैले कुरा काटेर, कसैले हामीलाई धोका दिएर भन्दा पनि हामीले त्यो व्यक्तिप्रति या कुनै पनि कार्यप्रति या आफ्नै जीवनप्रति पनि हामी नकारात्मक रह्यौँ भने हाम्रै मनभित्र उब्जिरहने नराम्रा विचारहरू, नकारात्मक विचारहरू, अशुभ विचारले नै हामीलाई सबभन्दा बढी दुःख दिन्छ। हाम्रै मनभित्र चल्ने विचार नै हाम्रो दुश्मन बन्छ कि दूषित विचार नै हाम्रो लागि दुश्मन बनिदिन्छ। त्यसो भएको हुनाले जबसम्म हामी शुभ सङ्कल्प गर्न सक्दैनौँ, श्रेष्ठ सङ्कल्प गर्दैनौँ, जबसम्म हामी सकारात्मक चिन्तन गर्दैनौँ, तबसम्म हाम्रो जीवन नै एउटा रचनात्मक जीवन बन्नु नसक्ने भएको हुनाले सकारात्मक सोचद्वारा रचनात्मक जीवनशैली कार्यक्रममा चाहिँ हामीले यो आयोजना गरेका हौँ।
आज मानिसहरू चाहिँ तनावमा, चिन्ता र मानसिक दबावबाट चाहिँ गुज्रिरहेका छन् कि है, यस्तो अवस्थामा चाहिँ सकारात्मक सोचले चाहिँ कसरी सहयोग गर्छ, कसरी सहयोग पुग्छ होला?
वास्तवमा यो तनाव भनेको नै वास्तवमा मनभित्रको ताना तान्ने एक प्रकारको खिचाव हो। मनभित्रै अनेक प्रकारका नकारात्मक विचारहरू, जो मैले अघि पनि कुरा गरेँ, कुनै घटना घट्यो त्यो घटनालाई बिर्सिनु नसक्नु, कुनै कुराको अभाव भयो त्यो कुरालाई बार बार स्मरणमा ल्याउनु, मनभित्रै उब्जिरहने नराम्रा विचारको सङ्गालो नै तनाव हो। जसको कारणले गर्दा जबसम्म हामीले आफ्नो मनभित्र चल्ने विचारलाई हामी परिवर्तन गर्न सक्दैनौँ, भावनालाई शुद्धिकरण गर्न सक्दैनौँ, जबसम्म हाम्रो चिन्तनलाई श्रेष्ठ बनाउन सक्दैनौँ, सकारात्मक बनाउन सक्दैनौँ, तबसम्म हामी तनावमुक्त रहन सक्दैनौँ। त्यसो भए हुनाले हामीले यो एउटा विधि हो, प्रोसेस हो, जो हामी राजयोग मेडिटेसन भन्छौँ। त्यसमा चाहिँ हामीले सकारात्मक चिन्तन, शुभ चिन्तन, श्रेष्ठ चिन्तनका कुराहरू गर्छौँ। यो अभ्यास हामी जति गर्छौँ त्यति नै हाम्रो जीवन सुखमय, शान्तिमय बन्छ।
ठ्याक्कै यो राजयोग ध्यान भनेको चाहिँ वास्तवमा के रहेछ अनि अन्य ध्यान भन्दा चाहिँ त्यो विधि भन्दा चाहिँ अलिक फरक हो?
धेरै नै फरक छ, किनकि अत्यधिक रूपमा ध्यान मेडिटेसन भन्ने बित्तिकै आँखा बन्द गर्ने भन्ने हुन्छ। यो चाहिँ हामी खुल्ला आँखाले गर्छौँ। राजयोग मेडिटेसन भनेको ओपन आइज मेडिटेसन हो। आँखा खुल्ला गर्दा फेरि कसरी ध्यान हुन्छ भन्ने कुरा हुन्छ होइन। जस्तो हजुर हामी केही काम गरिरहेको हुन्छ, कुनै एउटा गहिरो चिन्तनमा हामी चलिरहेको हुन्छ, यता हातले काम पनि भइरहेको हुन्छ, उता गहिरो मनन चिन्तन पनि भइरहेको हुन्छ। त्यतिखेर हामीले आँखा बन्द गर्नु पर्दैन। कुनै प्रिय व्यक्तिलाई याद गर्दाखेरि हामीले आँखा बन्द गर्नु पर्दैन, हामी खुल्लै आँखाले गर्छौँ। त्यस्तै राजयोग मेडिटेसन चाहिँ किन फरक छ त भन्दा कर्म गर्दा गर्दै हामीले गर्ने चिज हो कि हामी भ्याउँदैनौँ, फुर्सद छैन भनेर आएको हुन्छ होइन। अब बाइक लिएर त हिँडिरहेको हुन्छ, गाडी लिएर हिँडिरहेको हुन्छ, अफिसमा काम गरिरहेको हुन्छ, दोकानमा बसिरहेको हुन्छ, घरधन्दा गरिरहेको हुन्छ, तर काम गर्दा फेरि हामी आँखा त बन्द गर्दैनौँ, तर हाम्रो विचार त चलिरहेको हुन्छ नि त होइन। हाम्रै मनभित्र नराम्रो विचार चल्यो भने त्यही विचारले हामीलाई टेन्सन दिने हो, तनाव दिने हो। जब त्यही विचार हाम्रो शान्त छ, शीतल छ, शुभ छ भने त्यही विचारले हामीलाई खुसी दिन्छ। त्यसो हुनाले कर्म गर्दा गर्दै आँखा खुल्लै राखेर एउटा एटेन्सन, एउटा भनौँ न एउटा यस्तो विधि कि सोचमा सकारात्मकता, शुभ भाव, यो अभ्यासद्वारा गरिने मेडिटेसन भएको हुनाले यो अन्य सबै मेडिटेसनभन्दा यो अत्यन्त पृथक पनि छ।
यो दैनिक जीवनमा चाहिँ सकारात्मक सोच विकास गर्न चाहिँ सर्वसाधारणले के कस्ता अभ्यासहरू चाहिँ गर्नुपर्दछ?
दैनिक जीवनमा सकारात्मक रहनुको लागि चाहिँ सबभन्दा पहिला कुरो जे मिलेको छ त्यसमा कृतज्ञ रहने। हाम्रो जीवनमा राम्रा पलहरू पनि छन्, राम्रा क्षणहरू पनि छन्। भएको चिजमा रमाउन जान्दैनौँ, नभएको चिजलाई सम्झेर दुखी हुने गर्छौँ। हामीलाई राम्रो गर्ने, हामीलाई सहयोग गर्ने, हामीसँग रमाइलो गर्ने हाम्रा थुप्रै आफन्त मित्र सम्बन्धीहरू पनि हुन्छन्, छरछिमेकीहरू पनि हुन्छन्। हामी त्योभन्दा नि नराम्रो व्यक्तिलाई हामी बढी चिन्तन गरेर बसिरहेको हुन्छ। जो मान्छे मन पर्दैन त्यसलाई हामीले बढी याद गरिरहेको हुन्छौँ। त्यसैले जति हामी नराम्रो चिजलाई सम्झेर दुखी हुनुभन्दा राम्रा चिजहरूलाई सम्झेर खुसी हुन पनि त सक्छौँ नि हामी, होइन? त्यसो भएको हुनाले जति हामी सकारात्मक रहन्छौँ, जति शुभ सङ्कल्प रहन्छौँ, म एउटा एड गर्न चाहन्छु यसमा, शुभ सङ्कल्प।
हैन? कुनै एउटा ओकेजन हुन्छ, दसैँ होस्, तिहार होस्, कसैको जन्मदिन छ या कोही यात्रा गर्दैछ भने हामी हरेकलाई शुभकामना दिन्छौँ। तर आफ्नो लागि हामी के गरिरहेको हुन्छ, आफैले आफैलाई अशुभ सम्झेर बस्छौँ। आफ्नो त भाग्यै छैन, आफ्नो त कर्मै फुटेको, कुन जन्ममा के पाप गरेर रहेछु, आज यो दिन देख्नु पर्यो। यदि म खुदले खुदलाई सरापेर बस्छु भने फेरि अरूले मलाई राम्रो कहाँबाट सोध्छ। त्यसैले यो एउटा चिन्तन, मनन चिन्तन गर्ने एउटा फरक तरिका पनि हो। जब हामी आफैले आफैलाई शुभ चिन्तन गर्छौँ है, आफैले आफ्नो लागि शुभ सङ्कल्प गर्छौँ। कोही बिमार छ भने हामी उसलाई ओहो खत्तमै भएछ, अब त मर्छ कि क्या त भन्दैन। हामी के भन्छौँ, ओहो राम्रो हुन्छ, राम्रो हुँदै जान्छ, राम्रो सोच्नुपर्छ भनेर हुन्छ, होइन? कोही समस्यामा पऱ्यो भने के गर्ने, सबैलाई यस्तो हो, जसलाई पनि पर्न सक्छ, राम्रो सोच्नुपर्छ भन्छ। हामी अरूलाई सम्झाउँछौँ तर आफूलाई त सम्झाउँदैनौँ। त्यसैले आफ्नो लागि यदि शुभ चिन्तन गर्छौँ, श्रेष्ठ चिन्तन गर्छौँ भने त्यही श्रेष्ठ चिन्तन, शुभ चिन्तनले नै हाम्रो जीवनमा खुसियाली ल्याउँछ। त्यसो हुनाले यो हर कोहीले गर्नु सक्छ। तर फेरि अब कतिलाई यो पनि लाग्न सक्छ, एफएममा स्टुडियोमा बसेर बोल्नु त सजिलो छ, हाम्रो जीवनमा कति गाह्रो छ, हामीलाई यहाँ कति समस्या छ भन्ने कुराहरू पनि आउन सक्छ। तर के हो भने समस्यालाई दुखी भएर जाँदैन। ऋण लागेको छ, चिन्ता गरेर, कराएर, झगडा गरेर ऋण त कम हुँदैन, त्यो त त्यति नै हो। त्यसैले समस्या पनि दुखी भएर जाँदैन, बरु त्यसलाई श्रेष्ठ चिन्तन, शुभ चिन्तन गर्यो भने त्यही समस्या पनि छिटो समाधान हुन सक्छ। र अर्को एकदमै महत्त्वपूर्ण चिज छ आजकल कृतज्ञता भन्छ, ग्रेटिच्युड एफर्मेसन भन्छ कि हरेक प्रति कृतज्ञ रहनु। हामीलाई बुवा आमाले जन्म दिनुभयो, उहाँहरूले हाम्रो लागि धेरै मेहनत गर्नुभयो, त्यो प्रति कृतज्ञ रहने। हामीलाई जसले सिकाउनु भयो, हाम्रो जीवनलाई मार्गदर्शन गर्नुभयो, उहाँहरूप्रति कृतज्ञ रहने। हाम्रो प्रकृति यति राम्रो छ, तराईमा गयो भने अहिले हफहप्ती गर्मी छ, शीतल ल्याउनुको लागि एयर कन्डिसन चलाउनु पर्छ, पैसा खर्च गर्नुपर्छ, बिजुलीको खर्च भइरहेको हुन्छ।
हो।
यहाँ फ्रीमा एसी भन्दा पनि अझै शीतल, अझै चिसो यति आनन्दसँग पाइरहेका छौँ। अब हामी यहाँ कृतज्ञ रहँदैनौँ, होइन? धरतीले हामीले किसानसँग न, हामीले व्यापारीसँग न तरकारी, नुन तेल तरकारी किनेर खान्छौँ हामी कुनै चिज, तर प्रकृतिले, धरतीले त हामीलाई त फ्रीमा दिइरहेको छ नि त, होइन? कहिले हामीलाई पैसा त मागेको छैन। त यो प्रति कृतज्ञ रहने, जो चिज हामीले मिलिराखेको छ, जो चिज हामीसँग छ, त्यो चिजमा हामी कृतज्ञ रहन सक्यौँ भने पनि हाम्रो जीवन धेरै सहज सरल हुन्छ।
यो तनाव मुक्त गर्नको लागि चाहिँ ध्यान चाहिँ आवश्यक छ।
एकदमै। किनभने हामीले के सोचिरहेछ भन्ने हामीलाई थाहा छैन कि, होइन? जस्तो एउटा सानो एक्जाम भन्ने नै थाहा छैन, मैले के बोलिरहेको छु भन्ने थाहा छैन।
मैले के गरिरहेको छु भन्ने पनि हुँदैन।
9-10 महिनामा हिँड्न सिक्छ अरे,
हो,
2 वर्षपछि बोल्न सिक्छ। बुढो भइसक्यो, बुढी भइसक्यो, के बोल्ने भन्ने थाहा छैन, झगडै गरिरहेछ, कुरै काटिरहेछ, सरापिरहेछ, होइन? एउटा हाम्रो जीवनमा त्यति धेरै तनाव छैन जति हामी सोची सोची तनावग्रस्त बनिरहेका छौँ।
तनावै तनावमा।
त्यसैले थोरै सोचलाई परिवर्तन गर्नको लागि एटेन्सनको जरुरी छ। मैले कहीँ जाँदैछु भने मेरो कपडा कस्तो छ भनेर म यसरी कपडा मिलाउँछु नि, होइन? मेरो अनुहार कस्तो छ भनेर म यसो कपाल सपाल कोर्छु भने त्यो ध्यान दिएको हो नि त। हिलो कोही बाटो छ, चिप्लो बाटो छ, पानी छ भने हामी त्यहाँ जथाभावी त हिँड्दैनौँ, थोरै ध्यान दिएर हिँड्छौँ भने सोच्दा पनि त बोल्दा पनि त ध्यान दिनु सक्यो भने, अलिकति मात्रै ध्यान दिँदा शब्द राम्रो भयो भने सम्बन्ध राम्रो हुनसक्छ, थोरै सोच्दा राम्रो भयो भने जीवन राम्रो हुनसक्छ। त्यसो भए हुनाले एउटा अलिकति मात्रै पनि हामीले मेडिटेसन अभ्यास गर्ने, दिनको 1 घन्टा 7 दिनसम्म हामीले दिनु सक्यौँ भने फ्रीमा हामीले हाम्रो जीवन जिउने कला सिक्न सक्छौँ। त्यसपछि हामी घर व्यवहारमै रहेर पनि गर्न सक्छौँ। बस बेलुकाको 8-10 मिनटको समय, बिहान 8-10 मिनटको समय मात्रै दियो भने पनि हामीले जीवनलाई धेरै ठुलो रूपमा रूपान्तरण गर्न सक्छौँ। हामी हाम्रो जीवनमा खुसीलाई भित्राउन सक्छौँ।
सहभागीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म यही भन्न चाहन्छु, हरेक सहभागी जो आउनु भएको छ उहाँहरूलाई दिलदेखि स्वागत छ, जो आउनु भएको छैन उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। अभ्यास घरमै बसेर गर्न सकिन्छ र जो आउनु भएको छैन उहाँहरूलाई पनि म एउटा निम्तो गर्न चाहन्छु। कसै कसैलाई कहाँनिर अड्किरहेको छ भने यो कुनै धर्म पो हो कि होइन, यो ब्रह्माकुमारी एउटा आध्यात्मिक संस्था हो, धार्मिक संस्था होइन। धर्म र आध्यात्म दुई अलग चिज हो। धर्म भन्दा आध्यात्म अलिकति फरक छ। आध्यात्मले जाति धर्मको कुरा गर्दैन, एउटा जीवन जिउने कला हो। जुनसुकै धर्म, जुनसुकै जात, जुनसुकै पार्टी, जुनसुकै वर्ग, जुनसुकै उमेरको व्यक्ति पनि आउन सक्छ। यहाँ आएर कुनै चिजको त्याग गर्नु पर्दैन, त्याग चाहिँ गर्नुपर्छ। के कुरा भन्दा अरू चिजको होइन, आफ्नो नराम्रो सोचको, आफ्नो आन्तरिक रूपमा जो क्रोधले हामीलाई दुखी बनाइरहेको छ, जो अहङ्कारले हामीलाई जीवन जिउन गाह्रो भइरहेको छ, आफूभित्रको नकारात्मक चिजलाई त्याग्ने हो, अरू चिजलाई त्याग्नु पर्दैन। धर्मलाई परिवर्तन गर्नु पर्दैन, रीतिरिवाज र संस्कृति परिवर्तन गर्ने होइन, आफ्नो नराम्रो सोच र आफ्नो नराम्रो स्वभावको परिवर्तन हो, अरू कुराको होइन।
यो आजको प्रविधि मैत्री युगमा मोबाइल र सामाजिक सञ्जालले मानिसको स्वास्थ्यमा चाहिँ कस्तो प्रभाव पारेको पाउनुहुन्छ तपाईँले?
मोबाइल असाध्यै राम्रो चिज हो। मोबाइलबाट हामीले संसारभरिका धेरै कुराहरू जान्न, सिक्न, बुझ्न सक्छौँ। मोबाइलबाट पनि धेरै सकारात्मक कुराहरू हामी लिन सक्छौँ। मोबाइल कति चलायो भन्दा पनि मोबाइलमा हामीले के हेरिरहेछौँ भन्ने कुरा हो। कहिलेकाहीँ इन्टरटेनमेन्टको लागि हामी युट्युब, फेसबुक, टिकटकहरू चलाएर हुन्छौँ। कहिलेकाहीँ त्यहीँ पनि झगडा गरिरहेको हुन्छ, होइन? एकले अर्कोलाई नकारात्मक कमेन्ट गर्ने, विरोध गर्ने। यो नकारात्मक कमेन्ट गर्न जब हामी बन्द गर्छौँ नि, टेन्सन हामीलाई नै कम हुन्छ। खुसीको लागि हामी चलाइरहेको हुन्छौँ, तर त्यहीभित्र कसैले नकारात्मक कुरा गर्यो भने हामी त्यहीँ दुखी भइरहेको हुन्छौँ, त्यहीँ झगडा गरिरहेको हुन्छौँ। म चाहिँ के गर्छु भने कसैले मलाई जुनसुकै प्रकारको कमेन्ट गर्नु, म हेर्दै पनि हेर्दिनँ, म त्यसको रिप्लाई पनि दिँदिनँ। किनभने त्यहाँ गएर मलाई कसैसँग झगडा गर्नु पनि छैन, कसैसँग त्यहाँ बोलेर कसैले प्रशंसा गर्यो भनेर मक्ख पर्नु पनि छैन, होइन? जसलाई राम्रो लाग्छ आफ्नो जीवन एप्लाई गर्नु होला, जसलाई राम्रो लाग्दैन बस स्किप गरिदिनु, छोडिदिनुहोस्, अर्को कुराहरू हेर्नुहोस्, होइन? त्यसो हुनाले बस यसबाट के हेरिराखेको छु एकदम महत्त्वपूर्ण कुरा हो।
हो।
र धेरै हेर्नुभन्दा कम यसलाई प्रयोग गरौँ। अडियोमा सुन्नु होला, भिजुअल चिजहरू हेर्नु नराम्रो होइन, हेर्नुहोस् तर कम हेर्नुहोस्। अत्यधिक रूपमा हेर्दा पनि यसले हाम्रो शरीरको रोगलाई पनि बढाउँछ, यसले तनाव बढाउन सक्छ, मनमा धेरै विचारहरू आउन सक्छ। बार बार मोबाइल चलाउने बानीले हामीलाई डोपामाइन त मिल्छ, त्यो डोपामाइन भनेको सर्ट टर्म ह्याप्पिनेस हो, त्यो तत्काल त खुसी मिल्न सक्छ। त्यही चिज भएन भने फेरि पछि छटपटी हुने, सानो सानो कुरामा रिस उठ्ने, चिडचिडापन बढी हुने र खानपानमा राम्रोसँग खाँदा पनि राम्रोसँग डाइजेस्ट नहुने, होइन, रक्त सञ्चार अलि तीव्र गतिले हुने, अनेक प्रकारको समस्याहरू लामो समयसम्म हेर्दाखेरि हुनसक्छ। यसलाई जति सकिन्छ कम तर अति श्रेष्ठ र उपयुक्त ढङ्गले गर्न सक्यो भने यसबाट अत्यधिक लाभ लिन पनि सकिन्छ।
यो छ नि, विद्यार्थी र युवाहरूको लागि चाहिँ सकारात्मक सोच किन आवश्यक छ र यो व्यस्त जीवनशैलीमा भएका मानिसले चाहिँ दिनको कति समय चाहिँ ध्यान वा आत्मचिन्तनका लागि चाहिँ त्यो समय ठ्याक्कै छुट्याउनुपर्छ जस्तो लाग्छ हजुरलाई?
विद्यार्थीको लागि, युवाहरूको लागि त एकदमै आवश्यक छ। किनभने युवामा कस्तो हुन्छ भने युवामा फिजिकल बडी पनि एकदम स्ट्रङ हुन्छ, माइन्ड पनि स्ट्रङ हुन्छ, तर प्रब्लम के छ भने सोच्दा छिटो डिसिजन लिने, है, छिटो निर्णय लिएर हरेक कामले हतार गर्ने प्रवृत्तिले चाहिँ कहिलेकाहीँ के हुन्छ भने छिटो गर्दा कहिलेकाहीँ उन्नति प्रगति पनि छिटो हुन्छ, तर कहिलेकाहीँ त्यसलाई कतिपय कुराहरूमा हामीले त्यसलाई सही ढङ्गले प्रयोग गर्न नसक्दा त्यसको चाहिँ फाइदाको साटो हानि पनि हुने गर्न सक्छ, होइन? जस्तो ओभर स्पिडमा जानु छिटो त पुगिन्छ, तर दुर्घटना भयो भने, होइन, कसैलाई छिटो छिटो धेरै नसोचिकन बोल्दाखेरि कहिलेकाहीँ मुखबाट निस्केको गलत शब्दले कसैको जीवनलाई बर्बाद बनाउन पनि सक्छ या आफ्नै सम्बन्ध पनि बिग्रिन सक्छ। त्यसो भएको हुनाले युवा पुस्तामा जुन जोस छ, जो इनर्जी छ, जो त्यो चिजलाई सही ढङ्गले प्रयोग गर्न सक्यो भने त्यसबाट हामीले धेरै ऊर्जा निकाल्न सकिन्छ। जस्तो एउटा पानीलाई रोकेर बाँध बनाएर त्यही पानीलाई हामीले जलविद्युत निकाल्न सकिन्छ, तर त्यही पानी अस्तव्यस्त ढङ्गले गयो भने फेरि त्यसले बाढ बनेर कैयौँ क्षति पुर्याउन पनि सक्छ। अब हामीले त्यसलाई ऊर्जामा परिवर्तन गर्ने कि त्यसलाई विनाशमा प्रयोग गर्ने भन्ने कुरा हुन्छ। त्यसैले युवा भनेको देशको गहना हो, सम्पत्ति हो। त्यसैले हाम्रा विद्यार्थी भाइ बहिनीहरू, हाम्रा युथले चाहिँ यदि हाम्रो देशलाई अगाडि बढाउनको लागि आफ्नो जीवनलाई, आफ्नो सोच, आफ्नो बोली व्यवहारलाई श्रेष्ठ कर्मतिर लगेर मैले बन्नुपर्छ र गर्नुपर्छ भनेर आफूलाई थोरै मनन चिन्तन गरेर, थोरै, धेरै बेर दिनु पर्दैन, थोरै बिहान 8-10 मिनट, बेलुका 8-10 मिनट मात्रै मैले के गरिरहेको छु भन्ने आफ्नो कर्मलाई ध्यान दिने, मुखबाट निस्केको शब्दले कसैलाई असर पो पर्यो कि भनेर सोच्ने, म मेरो लागि, मेरो करियरको लागि, मेरो फ्यामिलीको लागि, मेरो देशको लागि मैले के सोच्दैछु भन्ने अलिकति मनन चिन्तन मात्रै बिहान बेलुकी गरिदिने हो भने पनि यसले धेरै एउटा धेरैको जीवनमा मात्रै होइन, पुरै देशकै आर्थिक उन्नति, देशकै विकासमा धेरै ठुलो प्रभाव पार्न सक्दछ। र म नि हरेक व्यक्तिको लागि बस यही हो, एकदमै धेरै समय गर्नु पर्दैन, 8 घन्टा सुत्ने, नुहाइ धुवाइ ब्रस रस गर्ने, खाने पिउने, 8 घन्टाको समय हामी एकदम आफ्नो कार्यक्षेत्रलाई ध्यान दिने भने 8 घन्टाको जो समय छ त्यो शब्दलाई हामीले समाजसेवामा लगाउन सकिन्छ, आफ्नै उन्नति प्रगतिको लागि लगाउन सकिन्छ भने केही समय हामीले मेडिटेसनको लागि निकाल्यो भने त्यो अत्यन्त प्रभावकारी हुन्छ। थोरै समय पनि के हुन्छ भने जे हामी एकदम थकित भइरहेछ भने हामीलाई त्यही काम गर्न गाह्रो हुन्छ, तर थोरै मात्रै सुत्न पायो भने पनि त्यसले कति फ्रेस बनाउँछ नि। थोरै समयको पनि रिफ्रेसमेन्टले के गर्छ भने धेरै ऊर्जा दिन्छ। त्यस्तै थोरै समय पनि हामी सकारात्मक चिन्तन गर्ने, श्रेष्ठ चिन्तन र शुभ चिन्तन गर्ने ह्याबिट बसाल्न सक्यो भने हामीले आफ्नो जीवन मात्रै होइन, समाज होइन, सम्पूर्ण राष्ट्रलाई हामीले धेरै उन्नति प्रगति गर्न सक्छौँ।
तपाईँको जीवनमा चाहिँ यो राजयोगले चाहिँ कतिको परिवर्तन ल्याएको छ अथवा सबैभन्दा ठुलो परिवर्तन चाहिँ के हो जस्तो लाग्छ हजुरलाई?
मलाई मेरो जीवनमा भन्नुपर्दा चाहिँ मलाई राजयोग नभएको भए सायद मलाई मेरो धेरै कुराहरूको क्षति हुन्थ्यो। मलाई पनि रिस उठ्थ्यो, मलाई पनि टेन्सन हुन्थ्यो, मलाई पनि सानो सानो कुरामा मन दुख्थ्यो, होइन। मेरो पनि इच्छा आकाङ्क्षाहरू धेरै थिए, गर्न चाहिँ केही पनि गर्न नसक्ने, धेरै चाहनाहरू पनि बढ्यो भने। तर मैले राजयोग मेडिटेसन गर्न थालेँ, यसले मलाई सबभन्दा फाइदा के भयो भने मेरो मन बिस्तारै शान्त हुँदै गयो। समय लाग्यो है, तुरुन्तै तत्काल कोही चमत्कार हुँदैन, समय लाग्यो। तर यसले मलाई के गर्यो, जब म क्रोधबाट कम हुँदै गयो है, त्यो चिजले मलाई के गर्यो भन्दा मेरो मन शान्त रह्यो कि मलाई खुसी हुनुमा मद्दत गर्यो। हिजो मैले त्यही शब्द बोल्दाखेरि कसैको मन दुख्दो रहेछ, कहिलेकाहीँ बोल्दाखेरि अलिकति हाँसो ठट्टामा पनि त्यसै बोलिन्छ, कहिलेकाहीँ अलिकति बोल्दाखेरि कसैको व्यवहारमा थोरै सम्बन्ध पनि बिग्रिँदो रहेछ। तर राजयोगले मलाई धैर्यता र संयमता दियो। जब मैले यो अभ्यास गर्न थालेँ, मैले के महसुस गर्दै आएँ भने कसैले मलाई नराम्रो भन्दा मलाई चित्त दुख्छ भने मैले पनि त बोलेँ भन्दा चित्त दुख्छ नि त। अनि मैले खाने बेलामा त मिठो मिठो खाने, मुखबाट चाहिँ तितो तितो किन निकाल्ने, मैले मुखबाट मिठो बोलौँ न त, राम्रो बोलौँ न त भन्ने भयो। जब यसको अभ्यास गर्न थालेँ, मैले राम्रो बोल्न थालेपछि अरूले पनि म प्रति हेर्ने दृष्टिकोण, मसँग बोल्ने र व्यवहार गर्ने तरिकामा फरक आयो र यसले मलाई मेरो जीवनलाई यति सहज बनाइदियो। हिजो डिस्कस गर्ने मान्छेहरू पछि गएर मिठो बोल्न थाल्यो, आफ्नोपन नजिकिन थाल्यो, प्रशंसा गर्न थाल्यो। यसले जीवनमा धेरै अगाडि पनि कार्य गर्दाखेरि हिजो मेरो व्यर्थको चिन्तनमा मेरो मन चाहिँ अल्झिरहेको हुँदो रहेछ कि है, कता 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 के गर्न खोजेँ मनै नलाग्ने, पढ्न लाग्यो पढ्न मन लाग्दैन, माइन्ड डिस्टर्ब छ, म कता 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 सोच आउँथ्यो अनि कुनै पनि कुरामा उन्नति प्रगति नहुने।
भड्किरहेको रहेछ
जब मैले राजयोग मेडिटेसन गर्न थाल्यो, मन शान्त भयो। त्यही कुरा मैले कति दिनमा पनि गर्दिनँ थिएँ भने त्यही कुरा एकछिन पढ्दा पनि त्यो कुरा याद हुने। अनि व्यक्तिहरूसँग कुराकानी गर्दाखेरि अरूलाई सम्मान गर्न सिकेँ मैले राजयोगको माध्यमबाट। अरूप्रति स्नेह र सम्मान, यो दुईटा चिजले मलाई के गर्यो भने हरेक ठाउँमा मैले रेस्पेक्ट पाएँ। हरेकलाई मैले जब सम्मान गर्छु, सम्मान फेरि ठुलोलाई मात्रै होइन सानोलाई पनि दिनुपर्ने रहेछ। जब हरेकलाई प्रेमको बोली बोल्न थाले त्यो सबलाई मन पर्दो रहेछ। त्यसैले आफ्नो बाणीलाई, आफ्नो व्यवहारलाई परिवर्तन गर्दाखेरि जीवनमा जहाँ गए पनि यस्तो लाग्दैन कि कोही अर्का हो, सबै व्यक्ति आफ्नो हो जस्तो लाग्छ र चारैतिरबाट सहयोग मिल्ने फेरि र धेरै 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 धेरैभन्दा धेरै लाभहरू छ, जो धेरै लामो समय हुनसक्छ, त्यो यो इन्टरभ्यू धेरै लामो लम्बिन सक्छ।
ठिक छ।
यसबाट धेरै उन्नति प्रगति गर्न मलाई मद्दत मिलेको छ।
यो कार्यक्रमपछि चाहिँ अब तपाईँहरू चाहिँ यहाँ 3 दिन बस्नुभयो, 3 दिन चाहिँ त्यहाँ सबैलाई चाहिँ सुनाउनु भयो होइन?
हजुर,
यो कार्यक्रममा चाहिँ सहभागीहरूले चाहिँ घर फर्किसकेपछि के कस्ता अभ्यासहरू चाहिँ नियमित गर्नुपर्छ होला, जो कि अहिले त्यहाँ सहभागी भएर घर फर्केकाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अथवा कस्ता अभ्यास गर्नुपर्छ उहाँहरूले?
म चाहिँ के भन्न चाहन्छु भने उहाँहरूले अझ केही दिन, खास गरी हाम्रो ब्रह्माकुमारीजमा 7 दिनको चाहिँ एउटा कोर्स हुन्छ र पहिलो कुरो त 7 दिनको कोर्स दिनको 1 घन्टाको दरले मात्रै 7 दिनसम्म गरिदिनु भयो भने यसलाई अझ निरन्तरता दिँदाखेरि हामीले धेरै कुराहरू बुझ्न र सिक्न सकिन्छ। किनभने 3 दिनमा पनि कोही आउनु भएन, कोही भोलिपल्ट आउनु भएको छ, कोही पर्सिपल्ट आउनु भएको छ, होइन, उहाँहरूको छुटेको छ, उहाँहरूले पनि आफ्नो एउटा कोर्स पुरा गर्न सकिन्छ। र यसलाई हामीले घर व्यवहारमा ल्याउनको लागि केही समय अभ्यास चाहिन्छ। अब हामीले 3 दिन सिक्दैमा सबै कुरा हुने भन्ने हुँदैन।
हो,
त्यसको लागि निरन्तरता हामीले दिनु सक्यौँ भने चाहिँ निश्चित रूपमा हाम्रो जीवनमा ठुलो परिवर्तन आउँछ। खास गरी घरमा घर राम्रो बन्छ। किनभने हाम्रै घरमा पनि पहिला भन्यो भने झगडा भइरहेको थियो कि एउटा सानो सानो कुरामा आपसमा कुरा नमिल्ने, डिस्कस पनि हुने। पछि मैले पनि अब यसको अभ्यास गर्न थालेँ। मेरो बुवा पनि आउनुहुन्थ्यो, आमा पनि आउनुहुन्थ्यो, उहाँहरूले पनि अभ्यास गर्न थालिसकेपछि अब हामी फाल्तु कुरामा धेरै कुरा नगर्ने, अनावश्यक कुरामा डिस्कस नगर्ने। अनि त्यही घर फेरि पछि कस्तो बन्न थाल्यो भने एउटा राम्रो होइन, सबैलाई के हुँदो रहेछ भने एउटाले बोलेको कुरामा अर्कोले ओभर रियाक्ट गरेन भने घरमा झगडै हुँदैन। हाम्रो त एउटा घटना घट्छ, एउटा कुरा हुन्छ, त्यही कुरालाई अर्कोले के गर्छ, ओभर रियाक्ट गरिदिन्छ, झड्याङ्ग भइदिन्छ। अनि त्यही कुराले सानो कुरा पनि ठुलो भएर आपसमा दोषारोपण र छ्यापाछ्यापको कारणले गर्दा नै घरमा अशान्ति हुने हो भने अलिकति मात्रै मौन रहँदा, अलिकति मात्रै शान्त रहँदा पनि यसले धेरै प्रभाव पार्दो रहेछ। र म सबै जनालाई यही अनुरोध गर्न चाहन्छु, यसलाई केही समय निरन्तरता दिनुहोला। यहाँहरूले जे जति बुझ्नु भएको छ त्यसलाई अझै गहिराइमा बुझिदिनु भयो र जीवनमा यसलाई प्रयोग गर्नु भने आजकल चाहिँ हामी के गर्छौँ भने राम्रो कुरा सुनिदिन्छौँ तर छोडिदिन्छौँ। कसैले गाली गर्यो भने चाहिँ त्यो चाहिँ मनमा लिइरहन्छौँ, त्यो फलानाले यस्तो भनेको छ मैले बिर्सिया छैन भन्छ, होइन, मेरो मुटुमा गडेको छ, म मरे पनि बिर्सिन्न पनि भन्छन् कसै कसैले। नराम्रो कुरालाई दिलमा राख्छौँ, नराम्रो कुरालाई बरु बिर्सिदिने हो, राम्रो कुरालाई हामी छिटो छोडिदिन्छौँ। तर राम्रो सिकेका कुरालाई जीवनमा मैले यसपालिदेखि म धारण गर्छु भनेर अलिकति मात्रै अभ्यास गर्ने कोसिस गर्यो भने पुरा जीवन परिवर्तन हुन्छ।
जस्तै सामाजिक सञ्जालमा पनि नराम्रो कुरा छन् भने हामी मजाले निहालेर हेर्छौँ, राम्रो कुरा छ भने त्यसलाई छोडिन्छौँ, ध्यानै दिँदैनौँ।
एकदमै एकदमै त्यसलाई खासै त्यसलाई ध्यान दिँदैनौँ। ए बाबा, नराम्रो कुराले कसैले केही भन्दा मनमा कति असर पर्छ भने राम्रो कुरा पनि असर हुन्छ, तर हामी राम्रो कुरालाई छोडिदिन्छौँ। तर राम्रो कुरा सुन्ने, राम्रो कुरा बोल्ने, राम्रो गर्ने अभ्यास गर्न थाल्यो भने यसले साँच्ची नै जीवनमा अरू केही नपाए पनि शान्ति र सुकुन पाउँछ, खुसी मिल्छ।
आत्मा खुसी हुनु नै ठुलो कुरा हो,
धेरै ठुलो कुरा हो। अहिले मान्छे दुखी छ, हुने पनि दुखी छ, नहुने पनि दुखी छ, कारण मनमा नराम्रो विचारहरू छ,
तछाड मछाड।
अनेक प्रकारको भागदौड, व्यस्तता, भागिरहेछौँ, उपलब्धि खासै छैन, होइन। त्यसैले गर्दा एकछिन आफ्नो लागि पनि, हामी परिवारको लागि समय दिन्छौँ, व्यापारको लागि समय दिन्छौँ, धन कमाउनको लागि, घर बनाउनको लागि समय दिन्छौँ भने जुन चिज प्राप्त गर्नको लागि हामी खुसी, शान्ति, आनन्दको लागि जो मेहनत गरिरहेछौँ, खुदको खुसीको लागि, शान्तिको लागि पनि केही समय हामीले समय निकाल्न सक्यो भने निश्चित रूपमा त्यो कैयौँ वर्ष मेहनत गरेपछि जो पाउने हो त्यो खुसी, त्यो शान्ति, त्यो सुकुन, त्यो हामीले थोरै समय दिँदा पनि त्यो हामीले अहिले नै प्राप्त गर्न सक्छौँ।
पहिलो पटक यो राजयोग सिक्न चाहने व्यक्तिहरूले चाहिँ ठ्याक्कै कहाँबाट चाहिँ सुरु गर्नुपर्छ, अथवा कतिपयहरूले त अब सहभागीहरूले म पनि यो राजयोगमा समावेश हुन्छु भन्ने खालको त्यो एउटा मनमा पनि लिइराख्नु भएको होला, उहाँले चाहिँ कसरी चाहिँ तपाईँसँग
हजुर, उहाँहरूलाई पहिलो कुरो यो निश्चिन्त हुनु पर्यो कि निश्चिन्त भएर यो धर्म होइन, यसले जात परिवर्तन, पार्टी परिवर्तन, धर्म परिवर्तन, रीतिरिवाज परिवर्तन गर्नु पर्दैन। पहिला के रहेछ म बुझ्न जान्छु भनेर आइदिनु पर्यो, होइन? शङ्का गर्नु भएन। या त त्यहाँ गएपछि धर्म परिवर्तन गर्नुपर्ने हो कि सेतो लुगा लाएर हिँड्नुपर्ने हो कि केही कुरा गर्न नमिल्ने पो हो कि, यस्तो केही पनि होइन।
सुन्नमा आएको ठ्याक्कै विवाहहरू पनि यसरी गर्न मिल्दैन अथवा त्यस्तो खालको छ नि।
हजुर, नै जो सरेन्डर छ, जो जीवन अरूको सेवाको लागि दिनुभएको छ उहाँहरूले विवाह नगर्ने हो। बाँकी अर्को त स्व इच्छाको कुरा हो। यहाँ कोही कसैले कसैलाई रोक्ने होइन, त्यो त आफ्नै इच्छाको कुरा हो, गर्ने नगर्ने भन्ने कुरा।
ए ठ्याक्कै।
त्यस्तो कसैलाई कम्पलसरी नगर्ने भन्ने हुँदैन, त्यस्तो केही पनि छैन। र निश्चिन्त भएर आउन सक्नुहुन्छ। आएर 7 दिन, 7 दिन पनि दिनभरि होइन, जम्मा 1 घन्टा होइन, कुनै पनि ब्रह्माकुमारी सेन्टरमा गएर गर्न सकिन्छ। र हाम्रो खुसीको कुरो के भने हाम्रो यही बसन्तपुरमा पनि हाम्रो आदरणीय दिदीबहिनीहरू आइदिनु भएको छ। उहाँहरूसँग हामीले गएर 7 दिन 1-1 घन्टाको दरले बिहानको समय या भ्याउनुहुन्न भने दिउँसो या बेलुकाको समय उहाँहरूसँग यसो समय सोधेर कुन बेला आफूलाई अनुकूल मिल्छ, आफ्नो अनुकूलको समय मिलाएर 7 दिनसम्म हजुरहरूले गर्नुभयो भने त्यो 7 दिनको सिकाइ र त्यो अभ्यासले आफ्नो जीवनलाई सम्पूर्ण रीतिबाट परिवर्तन गर्न सकिन्छ।
यो ठ्याक्कै राजयोग चाहिँ कुनै धर्मसँग इन्भल्भ छैन होइन बुझ्दाखेरि कि अथवा कतिले
नै राजयोग मेडिटेसन भनेको स्कुल जस्तै हो कि डक्टर बन्नु पर्यो भने मेडिकल साइन्स कलेज जानु पर्यो, इन्जिनियर बन्नलाई इन्जिनियरिङ कलेजमा जानु पर्यो, होइन? त्यस्तै जस्तो यो एउटा विश्वविद्यालय हो कि यो संयुक्त राष्ट्र सङ्घमा नै ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको रूपमा रजिस्टर्ड छ, गडली युनिभर्सिटीको नामले रजिस्टर्ड अर्गनाइजेसन हो यो। र यहाँ के हुन्छ भन्दा यहाँ पढाइ हुन्छ। जसरी मेडिकल साइन्स कलेजमा चाहिँ हाम्रो शरीरको विषयमा पढाइ हुन्छ, के दबाई दिने, के गर्ने, इन्जिनियरिङ कलेजमा कुन इन्जिनियरिङ पढ्दैछ त्यो विषयको पढाइ हुन्छ। यहाँ चाहिँ जीवन र जगतको विषयमा पढाइ हुन्छ। म को हुँ, म यो धरतीमा किन आएँ, यही आमाको कोखबाट म किन जन्मिएँ, होइन, यही व्यक्ति मेरो दाजुभाइ किन, होइन, कसैको लागि भनौँ न जन्मिन त जन्मियो, तर कोही जन्मिने बित्तिकै करोडपतिको घरमा जन्मिया छ, दुःखै गर्नु पर्दैन। कोही यति दुःख पाउँछ, रात दिन मेहनत गर्दा पनि सुख हुँदैन। कसैको 5-10 तलाको घर छ, कसैलाई कोठाबाल तिर्ने पैसा छैन, कसैलाई हस्पिटल खोल्ने पैसा छ, कसैलाई उपचार गर्ने पैसा छैन, कसैलाई स्कुल कलेज खोल्ने पैसा छ, कसैलाई बच्चालाई पढाउने पैसा छैन, कसैको श्रीमानले देश विदेश घुमाइराखेको छ श्रीमतीलाई, कसैको श्रीमानले रात दिन झगडा गर्छ, कसैको छोराछोरीले बाबुआमालाई कति सुख दिन्छ, कति इज्जत बढाउँछ, कसैको छोराछोरीले रात दिन झगडा गर्छ। यदि त्यस्तै हुन्छ भने मलाई किन भइरहेको छ त? कसैसँग पैसा यति धेरै छ कि करोड करोडको गाडी किन्ने पैसा छ, त मसँग किन छैन, मलाई किन ऋण लाग्यो? यस्ता कुराहरूलाई यथार्थ रीतिबाट बुझ्नको लागि त्यहाँ आउने हो। पूजा गरे, भजन गरे, कीर्तन गरे, अनेक गरे, मन्दिरमा, चर्चमा, गुम्बा, गुरुद्वारे हामी सबैतिर गइरहेका छौँ। कोही कहाँ जानुहुन्छ, कोही जहाँ कहाँ जानुहुन्छ, होइन?
आस्थाले।
आस्था छ, विश्वास छ, भगवान्लाई मानि पनि राखेको छ, राम्रो पनि भइरहेको छ। फेरि पनि कहिलेकाहीँ के हुन्छ भने सबै कुरा गर्दा गर्दै पनि हामी दुखी छौँ, अभाव छ, किन यस्तो भइरहेछौँ त, किन हामीले फल पाइराखेका छैनौँ त, होइन? त त्यो चिजलाई बुझ्नको लागि त्यहाँ जाने हो। त्यसो भए हुनाले यस्ता चिजहरू हामीले सहज रूपमा त्यहाँ गएर बुझ्न सकिन्छ।
अब हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। अन्त्यमा चाहिँ दर्शक तथा श्रोताहरूका लागि चाहिँ तपाईँको प्रेरणादायी सन्देश केही छ अन्त्यमा, अथवा मैले सोध्न छुटाएको, तपाईँलाई यहाँ कार्यक्रममा आएर भन्नै मन लागेको कुनै त्यस्तो?
म त प्रायः जसो भन्ने गर्छु हरेक स्थानमा कि हामीले धेरै के झगडा गरेर पनि हेऱ्यौँ, कुरा काटेर पनि हेऱ्यौँ, गाली गरेर पनि हेऱ्यौँ, के पायौँ त? कसैलाई सरापेर हेऱ्यौँ, के पायौँ? के पनि पाएन। त्यसैले म यही भन्न चाहन्छु, अब आफ्नो लागि कहिले पनि नराम्रो नसोच्नुहोस्। एक नम्बरमा ब्रह्माकुमारीजमा आफ्नो लागि भनेको आफ्नो लागि नराम्रो नसोच्ने। ब्रुसलीको भनाइ छ कि एउटा शब्द मलाई साह्रै मनपर्छ कि नराम्रो शब्द कहिले पनि आफ्नै लागि पनि नबोल्नु रे कि, भला जोक्स किन नहोस् तर नराम्रो नबोल्ने, आफ्नो लागि कहिले नराम्रो नसोच्नुहोस्। एक। दुई, आफ्नो परिवारको लागि कहिले नराम्रो नसोच्नुहोस्। कसैले जीवनमा धोका दिएको छ भने सकिन्छ बिर्सिदिनुहोस्, सकिँदैन क्षमा दिनुहोस्। किन क्षमा दिने? त्यसले मलाई यत्रो गरेछ, मैले किन त्यसलाई क्षमा दिने, मैले किन त्यसको बिर्सिदिने भन्छ।
दुःख दिएको छ,
नबिर्सिँदा त दुःख त आफूलाई भइरहेछ। अर्काको नराम्रो कुरा घरभित्र छिर्ने बेलामा कसैको फोहोर त हामी फोहोर जुत्ता चप्पलमा लगाएको त भित्र लाएर जाँदैनौँ, बाहिरै खोलेर जान्छौँ भने अर्काको नराम्रो बोली, नराम्रो व्यवहारलाई मनभित्र पालेर खुसी कहाँबाट मिल्छ? त्यसैले नराम्रो होइन, राम्रोलाई महसुस गरौँ, शुभ सङ्कल्प गरौँ, अरूलाई शुभकामना दिन्छ, आफ्नो लागि शुभ सङ्कल्प गरौँ। जति आफ्नो लागि राम्रो सोच्छौँ नि त्यति सफलताको द्वार खुल्छ। कसैको नराम्रो सम्झेर म बसिरहेको छु भने मेरो सफलता ब्लक हुन्छ, मेरो सुख शान्ति रोकिन्छ। त्यसो हुनाले साँच्चै नै खुसी चाहनुहुन्छ भने आफ्नो लागि शुभ सङ्कल्प गर्नु, सबको लागि राम्रो सम्झिनुहोस्। र म यही भन्न चाहन्छु, सके सबैलाई राम्रो गरौँ, नसके कसैलाई नराम्रो नगरौँ। र मैले जीवनमा पाएको अनुभव के हो त भन्दा, यदि हामी दुखी छौँ भने, हाम्रो मनमा बोझ छ भने हामीले अरूको बोझलाई कम गर्ने रहेछ कि। जसले अरूको बोझलाई कम गर्छ उसको मनको बोझ कम गर्नेवाला स्वयं गड हुनुहुन्छ, परमात्मा, ईश्वर, भगवान, अल्लाह हुनुहुन्छ, जे नामले पुकार्नुहोस्। म आत्तिरहेको छु, जीवनदेखि थाकेको छु, म हाँस्नु पनि सक्दिनँ, रुन पनि सक्दिनँ, मेरो आँखाभरि आँसु छ, नआत्तिनुहोस्, पीडा छ, नआत्तिनुहोस्।
मनमा पीडा छ,
अरूको आँखाको आँसु पुछ्दै जानुहोस्, हाम्रो आँखाको आँसु उसले कहिले पुछिदिन्छ थाहा नै हुँदैन। बस राम्रो गर्नुहोस्, शुभ सङ्कल्प गर्नुहोस्। शुभ सङ्कल्प र हरेक प्रति कृतज्ञता एउटा यस्तो चिज हो, यो एउटा एकदम हायर लेभलको चाहिँ फ्रिक्वेन्सी हो, हैन? जसरी वाइफाईले सर्टेन डिस्टेन्समा त्यसले कभर गर्छ, रेडियोको अलिक टाढासम्म जान्छ, हैन? इन्टरनेटबाट आज वर्ल्डको बारेमा थाहा हुन्छ। त्यस्तै जस्तो जति हामी शुभ सङ्कल्प गर्छौँ, जति हामी अरूप्रति कृतज्ञ रहन्छौँ, हरेकलाई हामी धन्यवाद दिन्छौँ, अरूको लागि राम्रो, यो यति हायर लेभलको फ्रिक्वेन्सी, यसले हाम्रो सबै बन्द भएर बसेका कार्यहरूलाई खोलिदिन्छ।
सफलताको मार्ग खोलिदिन्छ, ब्लकेजलाई खोलिदिन्छ, सुख शान्ति खुसीको मार्ग खोलिदिन्छ। जति नराम्रो सोचेर बस्छौँ त्यसले हाम्रो सुखको मार्गलाई रोकिदिन्छ, शान्तिलाई ब्लक गरिदिन्छ, सफलतालाई ढोका बन्द गरिदिन्छ। त्यसो भएको हुनाले जति शुभ सङ्कल्प, श्रेष्ठ सङ्कल्प गर्न सक्छौँ त्यति नै हाम्रो जीवन शुभ हुनेछ र हामी जीवन खुसीमय बन्नेछ।
हस्, समय र संवादको लागि यहाँ आइदिनु भयो, यति धेरै कुराकानीको जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद एवं ओम शान्तिको न्यानो अभिवादन टक्राउन चाहन्छु र सबैलाई एकपटक 7 दिनको कोर्स गर्नको लागि विनम्र अनुरोध पनि गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। ओम शान्ति।